नेपाल उदयपुर होइन गुरुबा?
कुन ठाउँ उदयपुर?
उदयपुर मेरो बसा हो।
ए राम्रो कुरो रहेछ त।
तपाईँ यता थोक्सिला भनेर तपाईँको छ, तपाईँको शरीरको समस्याहरू भएको कारणले म बहुत तपाईँहरू जस्तो यसरी परमेश्वरको दासहरू, एकदमै परमेश्वरले चुनेको व्यक्ति अनि यस्तो आगमवक्ताहरूलाई चाहिँ मैले धेरै नै खोजी पनि गरिरहेको छु गुरुबा होइन।
हजुर।
अनि तपाईँले भेटाउँदाखेरि यस्तो मलाई खुसी लागेको छ। म यहाँभन्दा झन्डै 1.5 साल भयो होला म क्यान्सर रोगी होइन गुरुबा।
हजुर।
अनि म काठमाडौँमा भक्तपुरमा म उपचार गरेँ अनि त्यहाँनिर उपचार गरेर मेरो जुन किमोहरू सबै लगाएँ अनि मलाई राम्रो भयो। अनि त्यहाँ पनि प्रार्थनाहरू भयो, राम्रै प्रार्थनाहरू हरेक भयो, सबै कुरो भयो अनि म राम्रो भएँ। अनि म अलिक ऋण परेँ, त्यसै अब क्यान्सर रोगीलाई अब धेरै नै ऋण लाग्छ, त्यसैले गर्दा अलिक कमजोरी मान्छे अनि ऋण लाग्यो।
हजुर।
अनि म यहाँनिर बङ्गलामा कोइला खानीमा आएको छु होइन।
हजुर।
अनि यहाँनिर मेरो व्यवहारहरू छ यताउति, यो सानोतिनो म व्यवहार पहिला गर्थेँ, म बिमारीले गर्दाखेरि घरमा बसेकोहरू पनि छैन अहिले, अनि त्यतिकै बसिराखेको छु। घरमा मेरो घर परिवार छ, बेलटारमा छ अहिले, बेलटार अलि तलतिर सातधारे भन्नेमा छ। अनि म चाहिँ यहाँ छु। अनि म चाहिँ एकदमै अहिले मेरो यो जिउहरू पनि दुखिरहेको छ। अनि अलिकति कस्तो, किनकि मलाई एकदमै कस्तो दुःख लाग्छ, किनकि मेरो बिमारहरूको बल्झिँदैछ कि भन्ने मलाई एकदमै कस्तो भित्रबाट मलाई त्यस्तो भन्छ, यो मनले भन्छ। अनि म एकदम छटपटिराखेको हुन्छु कि गुरुबा।
हजुर।
अनि म तपाईँको यो भिडियो हेर्दाखेरि मलाई एकदमै खुसी लाग्यो। अनि तपाईँसँग बोल्नु मन लाग्यो। अनि कहाँनिर यो कन्ट्याक्ट नम्बर पाउने भनेर मैले कन्ट्याक्ट नम्बर तपाईँको खोजिरहेको थिएँ, तर तपाईँको उसमा मैले भेटाएँ कहाँनिर भने तपाईँले बनाउनु भएको, पठाउनु भएको यो फोन गर्दाखेरि एकजनाले हप्कायो पनि भर्खरै मलाई होइन, रङ नम्बर परेछ। अनि अहिले चाहिँ तपाईँले जुन मम्मीको त्यहाँनिर गवाईहरू मम्मीले बोल्नुभएको छ त बोल्नुभयो, अनि लास्टमा अन्तिममा चाहिँ तपाईँको यो नम्बर चाहिँ बताउनु भयो त्यहाँनिर। अनि त्यो नम्बर चाहिँ मैले टिपेर अहिले मैले फोन गर्न पाएँ गुरुबा। अनि एकदमै तपाईँले उठाउनु भयो, खुसी लाग्यो। अनि तपाईँ अहिले कहाँ बसाइ छ गुरुबा? म तपाईँलाई भेटाउन चाहन्छु समय मिलाएर होइन। अनि मैले चाहिँ त्यो मम्मीको त हजुर त्यही मैले सर्च गरेको छु होइन, पर्फेक्ट गङ्गा प्रसाद आचार्य भनेर।
तपाईँ ए
अनि त्यो मैले हिजो मात्रै भेटाएँ मैले, अनि एकदमै खुसी लाग्यो। राति हेर्छु अब रुनु मन लाग्छ, यस्तो राम्रो तपाईँको चङ्गाइहरू धेरै मानिसले तपाईँले गर्नुभएको। अनि तपाईँ इजरायलतिर पनि जानुभएकोहरू पनि मैले भेटाएँ होइन। अनि तपाईँसँग म भेट गर्नु त मन लागेको छ, तर अहिले मेरो हालत अलिकति खर्चहरूको अभाव छ, यहाँ म बसिराखेको छु गुरुबा। अनि म भेटाउँछु जसरी भए पनि तपाईँलाई। अब म अलिक यो छातीहरू दुखिराखेको छ, अनि छाती दुखेको छ, यो सबै जिउ नै एकदमै दुखिरहेको छ, पेट पनि यस्तो दुखिरहेको छ र मलाई एकदमै छटपटिरहेको छ कि। अनि
परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुँदैछ, भन्नु भन्नु, छुटकारा दिनुहुँदैछ।
हजुर, अनि त्यस्तो भएको छ।
दुष्ट यीशुको नाममा।
अनि म तपाईँको हिजो तपाईँको यो एकदमै वचनहरू र तपाईँको गवाईहरू सबै हेर्दाखेरि म एकदमै आँसु पनि झऱ्यो।
ठोस।
मलाई एकदमै पक्रिनु पक्रिनु खोज्यो परमेश्वरले, मलाई छुनु छुनु खोजेको थियो। अनि फेस टु फेसमा उहाँको नम्बर खोजेर भए पनि उहाँसँग म बात गर्छु, बातचित गर्छु। अनि तपाईँले एकजना उहाँनिर बराइनको छोरी मान्छेलाई पनि तपाईँले चङ्गाइ गर्नुभएको त्यो पनि मैले सबै हेरिसकेँ। अनि त्यो गवाईहरू सबै बोलेको थियो त्यो छोरी मान्छेले, ती सबै कुरो मैले सुने हेरेँ। अनि तपाईँको झन् अरू मलाई एकदम सुन्न मन लाग्यो, हेर्नु मन लाग्यो, तपाईँले भेटाउँ भेटाउँ अहिले नै बोलौँ बोलौँ जस्तो एकदमै लाग्यो। किनकि म पनि रोगी भएको कारणले अहिले म धेरै अगाडि बढ्नको निम्ति म कोसिसमा छु, बाइबलहरू पढ्छु, बस्छु अनि प्रार्थना गर्छु। तर मेरो किनकि अलिकति मेरो घरको स्थितिहरू, घरमा मेरो श्रीमती अलिक ऊ पनि सपनादर्शी हो, परमेश्वरले असल असल दर्शनहरू पदहरू दिनुहुन्छ, तर पनि कुनै कुनै बेला आज्ञाकारीमा चाहिँ अलिक भङ्ग गर्नुहुन्छ, अलि त्यो नपिउनेहरू पिहाल्नुहुन्छ। अनि त्यस्तो पनि छ गुरुबा। त्यसै कारणले तपाईँ
तपाईँको श्रीमतीले सोही दर्शन देख्दैन, शैतान राखेछ।
त्यो चाहिँ प्रभु तपाईँसँग गुरुबा म।
परमेश्वर मसँग जोडिदिनु, मेरो भिडियो पठाइदिनु, त्यस्तो दर्शन देख्ने, दर्शन रूपी मान्छेहरूले अलिअलि पिउने गर्छ, त्यो शैतानबाट काम गर्छ। त्यस्तो खालको मान्छे मसँग पठाउनु, त्यो क्लियर हुन्छ। त्यो दुष्टले शैतानले चलाइरहेको छ, के को दर्शन देख्छ?
एकदम गुरुबा, यो चाहिँ म पनि गुरुबा मैले फेरि यसरी परमेश्वरसँग त्यसरी मुखमुखै लाग्नु मिल्दैन। मैले मेरो श्रीमतीको बारेमा मैले ठुलो सानोतिनो मैले उसलाई यसरी शिक्षा दिएँ भने त्यहाँनिर मलाई एकदम टाट्न आउँछ अनि गनगन गर्छस् भनेर त्यस्तोहरू आउँछ। त्यसैले म केही
नै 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 नै, तपाईँले आफ्नो श्रीमतीलाई लाइनमा ल्याउन अधिकार दिएको छ बाइबलले। कसले भनेको बोल्न अधिकार दिएको छैन। तपाईँको खिलाफ श्रीमती बोल्यो भने त्यो शैतानबाट हो। तपाईँले भनेको मान्नै पर्छ। तपाईँले भनेको नमानिकन सेवकाई गर्ने पनि शैतानबाट हुन्छ।
गुरुबा एकदमै तपाईँसँग चाहिँ म भेट गर्नुपर्ने छ।
त्यसरी हुन्छ। बाइबलको वचनले के भन्छ त्यहाँ पो जानुपर्ने छ त। त्यो लाउरे माया चाउरे पिरे त्यस्तो काम गरे हुन्छ? तपाईँको श्रीमती तपाईँसँग हुनुपर्छ, तपाईँले भनेको मान्नुपर्छ, तपाईँले प्रार्थना गरेर पठाउनुपर्छ, तपाईँले आज्ञा दिनुपर्छ। तपाईँले भनेको मान्दैन, मलाई परमेश्वरले बोल्यो भनेर हिँड्यो भने त्यो लुसिफरले बोलेको हो। परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर हाम्रो पागल हुनुहुन्छ? परमेश्वर त असल हुनुहुन्छ। परमेश्वरको आज्ञा असल छ, परमेश्वरको व्यवस्था, परमेश्वरले दिएको नियम वचन आज्ञा असल छ। बुझ्नु पर्छ। बुझेन भने शैतानले त्यही वचनलाई दायाँ बायाँ गरेर अप्ठ्यारो बाटो लान्छ।
गुरुबा त्यसैले गर्दाखेरि म तपाईँसँग एकदमै म जोडिनु पुगेँ, तपाईँसँग म बातचित गर्नु एकदम फेस टु फेस पाएँ, म एकदमै म खुसी लाग्यो गुरुबा। अनि मेरो अब अहिले एकदमै बिमारले गर्दा
तपाईँको त्यो रोग बिमार त्यो श्राप हो, त्यसले पनि छोडेको छैन। तपाईँको त्यो सबै कुराहरू बदली के भन्छ, क्यान्सर वापस आउँछ,
अनि यसको लागि
क्यान्सर वापस आउँछ, म मर्छु भन्ने डाउट सक त्यो शैतानले कमजोर बनाएको। तपाईँको सेवकाई, तपाईँको घर, तपाईँको परिवारमा पति पत्नीमा सेवकाई असल हुनुपर्छ, तब त्यो बिमारबाट जान्छ। नत्र भने त्यो क्यान्सरको किरा मरिसकेको छैन। होस गर्नु, बुद्धि पुऱ्याउनु।
त्यसैले गर्दाखेरि म चाहिँ भनौँ न अब हामी अलिकति धेरै म सङ्गति गर्छु, धेरै बाइबल पढ्छु, धेरै प्रार्थना गर्छु भनेर मात्रै हुँदैन, के कुरोमा चुकिन्छ गुरुबा, होइन?
होइन होइन, बाइबल पढ्नु, प्रार्थना गर्ने त्यो सबै राम्रो कुरो। उपास बस्नु, बाइबल पढ्नु, प्रार्थना गर्नु, बाइबलमा धेरै बाइबलमा गर्नु र अभिषेक्त जनहरूसँग जुट्नु। परमेश्वरले त्यो कामहरू, त्यो ढोकाहरू अभिषेकबाट खोलिदिनुहुन्छ। बाइबल पढ्ने, प्रार्थना गर्ने, परमेश्वरसँग जुट्ने, अनि त्यहाँदेखि सबै कुराहरू संसारको बुराइ कुराहरूलाई त्यागेर अनि परमेश्वरलाई पछ्याउनेले मात्र यो कुराहरू बुझ्छ। नत्र भने बाइबल उपास बस्नेहरू धेरै छन्, अहिले गिरिराखेका छन्।
हजुर हजुर हजुर।
ल,
अनि तपाईँबाट मैले शिक्षा निकै पाउनु छ गुरुबा। अब मेरो घरमा म त्यस्तो मैले बताइहालेँ, अनि त्यसैले गर्दाखेरि मेरो
अस्ति हेर्नुभयो होला नि त्यहाँनिर गएको युट्युबमा हाल्दैछु, त्यहाँ हेर्नु, त्यो रामपुरको सबै ठाउँमा गएर सेवकाई गरेको, त्यहाँ घुमेको पनि हाल्दैछ।
त्यसो हो गुरुबा, म सबै हेर्छु। अब मैले पत्तो लगाएँ, मैले अब सबै हेर्छु तपाईँको यो सङ्गतिहरू, तपाईँले चङ्गाइ गर्नुभएको कुरोहरू सबै मैले हेरिरहेको छु हिजोबाट।
ल
अनि मेरो अस्ति पनि मैले यहाँ कामहरू सुरुवात गरेर म गएको थिएँ घरतिर, मेरो दाजुको छोरा प्रेसरले मारिदियो होइन, अनि त्यहाँनिर दुःख पर्यो।
ल ल ल,
अनि म क्रिस्चियन नै हो, अनि त्यहाँ गएको थिएँ। त्यो बेला मेरो कामहरू पनि यहाँ खोसियो, अरूले खोसिदियो। अनि अहिले कामहरू पनि मेरो केही पनि छैन गुरुबा, अनि त्यत्तिकै बसिराखेको छु। अनि तपाईँसँग बोल्नु पाएँ, एकदमै मलाई खुसी लाग्यो। अनि कामको बारेमा सबै कुरोमा प्रार्थना गरिदिनु होला। म अनि तपाईँको यो नम्बर म दिनेछु उता मेरो श्रीमतीलाई, सोममाया राई हो मेरो श्रीमतीको नाम, प्रार्थना गरिदिनु।
त्यो तपाईँको श्रीमती तपाईँको सेवकाईमा, तपाईँको फेसबुकमा, वाट्सएपमा जति पनि छ त्यो दुइटै युट्युबको पठाइदिनु तुरुन्त। के भन्छ, आशेर आचार्य। अनि
हुन्छ हुन्छ गुरुबा। अनि म तपाईँले म भनौँ म कुन समयमा भेटाउँछु तपाईँलाई म फोन गरिरहेको छु है गुरुबा।
ल ल ल, बिहान बेलुका नगर्नु, दिउँसोतिर फोन गर्नु गरे पनि त्यही पनि म बाहिर ज्यादा बिजी हुन्छु, त्यही पनि गर्दै गर्नु।
हजुर, मेरो लागि एकदमै मेरो नाम हो है गुरुबा।
ल ल ल ल, ल, म प्रार्थना गरिदिन्छु।
हजुर
धन्यवाद प्रभु परमेश्वर पिता प्रभु यीशु ख्रीष्ट, अहिले नै यतिखेर यो गवाईलाई असल बनाउनको लागि परमेश्वर पवित्र आत्मा त्यो सिलाङको ठाउँमा तपाईँको आत्माको शक्ति उत्रोस् र यो भित्र भएको खुन्दुली, डाउट, शक, त्रास, चिन्ता, टेन्सनहरू सबै स्वतन्त्र होस्।
हजुर हजुर, हुन्छ हुन्छ।
यसको घर परिवार, फ्यामिली परिवारमा तपाईँको शक्ति सामर्थ्यले काम गरोस्। पवित्र आत्मा तपाईँ असल हुनुहुन्छ, सहयोग दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, निर्माण गर्ने परमेश्वर, निर्माण गर्ने कर्ता हुनुहुन्छ। परमेश्वर तपाईँले अहिले नै पवित्र आत्माको शक्तिबाट स्वतन्त्र हुन दिनुहोस्। पवित्र आत्माको अभिषेकको आगोले चङ्गाई हुन दिनुहोस्। धन्यवाद तपाईँलाई, स्तुति होस् येशू तपाईँको नाउँमा, आमेन।
आमेन, आमेन, आमेन।
ल तपाईँलाई अहिलेको बोली र अहिलेको प्रार्थनाले केही कुराहरू सुधार आउँछ, पछाडि मलाई भन्नु, म प्रार्थना गरिदिन्छु।
हुन्छ,
वाट्सएप नम्बर त्यही छ, अब तपाईँको फ्यामिलीलाई पनि दिएर जोडेर अनि तपाईँको भिडियोहरू पठाइदिनु। ल जय मसीह।
जय मसीह, जय मसीह गुरुबा।